प्रतिनिधि सभा निर्वाचन लड्नका लागि लुम्बिनी प्रदेश सभाका 3 जना प्रदेश सभा सदस्यले पदबाट राजीनामा दिएका छन्। प्रदेश सभा सचिवालयका अनुसार नेपाली कम्युनिस्ट पार्टी नेकपाका धनबहादुर मास्की र नेकपामा समाहित भएको नागरिक उन्मुक्ति पार्टी नाउपाका सांसद धर्मबहादुर चौधरीले प्रदेशसभा सदस्यबाट राजीनामा दिएका छन्। यस्तै रूपन्देही क्षेत्र नम्बर 4-1 मा तत्कालीन लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालबाट प्रदेशसभा सदस्यमा निर्वाचित कन्हैया बनियाले पनि राजीनामा दिएका छन्। लुम्बिनी प्रदेश सभाका सचिव दुर्लभ कुमार पुनले तीनैजना प्रदेशसभा सदस्यले पदबाट राजीनामा दिएको बताए। चौधरी यसअघि नाउपाबाट बर्दिया 2-2बाट निर्वाचित भएका थिए। तर नाउपा प्रचण्ड नेतृत्वको नेकपामा समाहित भएपछि उनी भने कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीमा प्रवेश गरी महासचिव बनेका छन्। मास्की दाङ निर्वाचन क्षेत्र नम्बर 3बाट र चौधरी बर्दिया 2बाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार बन्न लागेका हुन्। बानियाले आफू रास्वपाबाट रूपन्देही क्षेत्र नम्बर 4मा उम्मेद्वार बन्न राजीनामा दिएको बताए।
जुन देशमा नयाँ युवा नेतृत्वको उदय हुँदैछ, त्यो उदयलाई हामीले पनि उचाइमा पुर्याउनलाई र अहिले जुन देशको अवस्था थियो, भ्रष्टाचार र जेनजी आन्दोलन पछिको जुन माग थियो, त्यो मागलाई सम्बोधन गर्नलाई अब प्रतिनिधि सभाको उम्मेदवारी दिनलाई चाहिँ प्रदेशको जुन व्यथिति थियो, प्रदेशको जुन समस्याहरू थियो, प्रदेशमा जुन मसँग विभेद गरिएको थियो, जुन मेरो क्षेत्रको अधिकारबाट वञ्चित गरिएको थियो, त्यो सबैलाई एड्रेस गर्नलाई चाहिँ प्रदेशकै संरचना बलियो बनाउनलाई पनि केन्द्रतिर उम्मेदवारी दिनुपर्छ भनेर चाहिँ प्रदेशबाट मैले राजीनामा बुझाएको।
मास्कीले यसअघि तत्कालीन नेकपा माओवादी, एकीकृत समाजवादी र काङ्ग्रेस सहितको गठबन्धनबाट 2079 को निर्वाचनमा दाङ 3-2बाट एमालेका हुकुमबहादुर बस्नेतलाई पराजित गरेका थिए। उनी लुम्बिनी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री समेत बनेका थिए। चौधरीले यसअघि माओवादी काङ्ग्रेस गठबन्धनबाट उम्मेद्वार बनेका माओवादी केन्द्रका मानबहादुर थारूलाई हराउँदै विजयी भएका थिए। उनी प्रदेशसभामा नाउपाबाट भौतिक पूर्वाधार मन्त्री समेत बनेका थिए। अझै 1.5 वर्ष कार्यकाल रहँदै पदबाट राजीनामा दिएका उनीहरूलाई जनताले प्रतिनिधि सभामा चुन्छन् कि नाहिँ, त्यो भने फागुन 21 सम्म पर्खनै पर्छ।